Hello everyone, welcome back my another video. आज तपाईहरुलाई म स्केचअपमा 3D कसरी गरिन्छ भन्ने कुरा सिकाउनेछु। त्यसको लागि स्केचअप खोल्नु होला। मैले स्केचअप खोलेँ, तपाईहरुले पनि यसरी नै ओपन गर्नु होला। फाइनल्ली प्रोग्राम अन भयो। अब यसलाई डिलिट गरिदिनु होला। अब यहाँनिर म रेफरेन्सको लागि एउटा इमेज ल्याउँछु। इमेज ल्याउन भन्दा सुरुमा म यहाँनिर रेक्टेङ्गल ड्र गर्छु। यसरी यो साइडमा लिएर चाहिँ रेफरेन्स इमेजलाई लिएर राख्न सजिलो हुन्छ। यो इमेज इनपुट गरौँ, यहाँनिर ड्र्याग गरेर यसरी ल्याउँ, यो साइडमा राखौँ, भयो। अब हामीलाई यो इमेज जस्तो बनाउनु पर्यो, डिजाइन यस्तो गर्नु पर्यो भने हामीसँग प्लानको आवश्यक पर्छ। त्यसको लागि प्लान हजुरहरूले क्रिएट गरेर राखेको हुनुपर्छ। मैले अलरेडी क्रिएट गरेर राखेको छु। त्यसको लागि यहाँ फाइलमा जानु होला, इनपुट कसरी गर्ने भन्ने कुरा इनपुटमा क्लिक गर्नु होला। अब यहाँ जानु होला, हजुरहरूले आफ्नो फाइल सेभ गरेको ठाउँमा गएर इनपुट गर्न सक्नुहुन्छ। अब यो प्रोसेसिङ हुँदैछ। अब यहाँ हेर्न सक्नुहुन्छ हाम्रो प्लान आइसक्यो। यो प्लानलाई हामीले प्लानमा काम गर्नेछौँ। यो इमेजलाई हामीले स्केल गर्न पनि सकियो, सानो भयो भने यसरी स्केल गरेर राख्न सकियो। यसलाई हामीले यो पछाडि साइडमा राखौँ। अब यो प्लानिङलाई कसरी युज गर्ने त भन्ने कुरा हेरौँ। त्यसको लागि यहाँनिर हामी जाउँ रेक्टेङ्गल टुलबारमा। अब यहाँनिर गएर रेक्टेङ्गल लिने, सबै प्लानहरूलाई यसरी वालहरूलाई चाहिँ इन्डिभिजुअल सबैलाई हामीले यसरी क्रिएट गर्नु पर्यो, एउटा एउटा गर्दै उठाउनु पर्यो वाल। अब यो विन्डोको पनि अहिले आइसकेको छ, त्यसलाई भरे हेरौँला। सुरुमा चाहिँ सबै वालहरूलाई चाहिँ यसरी क्रिएट गर्नु होला। यो कोलुम हो, यो हाम्रो पिलर हो, यो हाम्रो इन्टेरियर वाल हो, भित्रको पार्टिसन, यो पनि हाम्रो वाल भयो। एक्सटर्नल डिजाइनको लागि चाहिँ बाहिरको वाल मात्र हामीले युज गर्न पनि मिल्यो, तर मैले चाहिँ अहिले सबै वालहरूलाई चाहिँ क्रिएट गरेर देखाउनेछु। योमा हाम्रो दुईटा रुम भयो, बेडरुम, एउटा लिभिङ हल भयो र एउटा किचन भयो, एट्याच टोयलेट बाथरुम, सबैले युज गर्न मिल्ने खालको कमन। यो प्लानमा चाहिँ मैले टाइलहरू पनि कसरी हाल्ने भनेर देखाएको छु। यो प्लानिङमा सुरुमा हामीले यो सबैहरूलाई चाहिँ वालहरूलाई चाहिँ क्रिएट गर्नु पर्यो यसरी। यो हाम्रो किचन एरिया भयो, यो हाम्रो कोलुम भयो 10 बाई 14 को, यो 12 बाई 12 को भयो, यो हाम्रो वाल बाई साइडको, यो हाम्रो टिभी क्याबिनेट, यो लिभिङ हल, यो किचन एरिया, यो टोयलेट बाथरुम एट्याच। अब यो साइडमा पनि हाम्रो यो उठाउनु पर्यो, यो वालहरूलाई पनि यो हाम्रो डिजाइनको लागि यो क्रिएट गरेको हो। यसलाई सबैलाई सिलेक्ट गरेर यसरी गर्नु, यसलाई पनि गर्नु पर्यो। यो धेरै भयो जस्तो छ, धेरै भने राम्रो देखिँदैन, त्यसलाई पनि हटाउँदा अहिले चाहिँ प्लान अनुसारै हामीले क्रिएट गरिरहौँ। यो साइडबाट मैले एउटा लाइन ड्र गरेर यहाँसम्म राखेँ। अब यो हाम्रो भित्रको प्लानिङलाई चाहिँ सिलेक्ट गर्नु होला, हाइड गर्न सक्नुहुन्छ यसरी। हाइड गरेपछि अब यहाँ हामीले काम गर्न सक्यो, फेरि अनहाइड गरेर लिएर फेरि काम गर्न सकियो। अब हामीले प्लान हेर्न पर्यो भने फेरि एडिटमा जाने, अनहाइडमा जाने, अल गरिदिनु होला, फेरि हाम्रो यहाँनिर प्लान सो हुन्छ। अब यसलाई चाहिँ मैले अहिले हाइड गरिनँ, यसलाई चाहिँ थोरै साइडमा राख्छु, किनभने यो कुन कुन ठाउँमा विन्डोहरू युज भएको छ त्यो पनि हेर्न पर्यो। त्यसको लागि हामीले सुरुमा पुस एन्ड पुलको युज गर्छौँ। यहाँनिर जाने पुस एन्ड पुल। अब यहाँनिर हामीले विन्डोको हाइट राख्नु पर्यो भने हामी 2 फिट माथि राख्छौँ ग्राउन्डदेखि। अब अहिले मैले यो वाललाई 10 फिट हाइटमा क्रिएट गरेँ। अब यहाँबाट मेजरिङ टेपको सहायताले यसरी नाप्न सकियो 10 फिट छ कि छैन। अब कुन कुन ठाउँमा हाम्रो विन्डो छ, कुन कुन ठाउँमा विन्डो छैन त्यो हेर्न पर्यो हामीले। यो एरियामा हाम्रो विन्डो छ। अब त्यसको लागि हामीले यो प्लानिङलाई चाहिँ यसको साइडमा राखेर मैले राखिदिन्छु सजिलोको लागि। सिलेक्ट गरौँ अनि मुभ गरेर चाहिँ यहाँबाट मुभ गरेँ मैले, यहाँबाट भने पनि यो साइडबाट मुभ गरौँ, यो साइडबाट मुभ गरेर चाहिँ यहाँनिर राखेर मैले यो साइडमा। अब यहाँनिर कहाँ कहाँ हाम्रो विन्डोहरू युज भएको छन् त्यहाँनिर यसरी हामीले यसरी काम गर्न सजिलो हुन्छ। यसरी गऱ्यो भने अहिले यो विन्डो जहाँ जहाँ छ हाम्रो यो यसरी लाइन आउने भयो। यो एरियामा त हाम्रो विन्डो भयो। अब यसलाई यसरी गरिदिनु होला, यसरी गरौँ। अब अगाडि हेरौँ, अगाडि कुन ठाउँमा हाम्रो विन्डो छ। यो पछाडिको लागि अब आवश्यक छैन यो लाइन भने यसलाई फेरि डिलिट ग्रिड गर्नु होला। फेरि मेजरिङ टुल लिने, फेरि कुन ठाउँमा, यो साइडमा। अब यसरी यो ठाउँमा छ, यो ठाउँमा पनि छ। अब यो हाम्रो अगाडि फ्रन्टमा हुने भयो। क्लिक गरौँ, विन्डो, यो साइडमा विन्डो, योमा डोर आउने भयो। अब साइडको लागि हेरौँ, त्यसको लागि हामीले फेरि प्लानलाई साइडमा ल्याउनु पर्ने भयो। अब फेरि यहाँ लाइन तान्नु होला, यो साइडमा एउटा रेफरेन्स पोइन्ट त लिनु पर्यो। अब यो लाइनलाई मुभ गरेर यो प्लानलाई मैले यो ठाउँबाट मुभ गरेँ र यो साइडमा लगेर यसरी राखिदिएँ। अब फेरि हाम्रो यहाँ विन्डोहरू कहाँ कहाँ छ, यो साइडमा छ, यो हाम्रो कोलुमसँगै यो साइडमा हाम्रो भेन्टिलेसन, यो साइडमा विन्डो, यहाँनिर विन्डो भयो। रेक्टेङ्गल टुल बारमा जानु होला, रेक्टेङ्गल लिनु होला, यहाँ ड्र्याग गर्नु होला यो लाइनहरूलाई। अब यो साइडको हाम्रो सिद्धियो, फेरि यसलाई हामीले डिलिट ग्रिड लाइन गर्छौँ। अब यो साइडमा हेरौँ, अर्को साइडमा कुन कुन हेर्दा हाम्रो विन्डो युज भएको छ। यो ठाउँमा योदेखि यहाँसम्म यहाँनिर, अब यहाँनिर हाम्रो डोर युज हुने भयो। अब यो साइडमा हाम्रो छैन। अब हामीले यसलाई डिलिट ग्रिड लाइन गरौँ, यहाँनिर जाउँ, यो लाइनलाई डिलिट गरौँ, यो लाइनलाई एउटै बनाऊँ, मर्ज गरौँ, यो लाइनलाई पनि, यो लाइनलाई पनि, यो लाइनहरू सबै मर्ज गर्नु होला, सबैले इरेज गरिदिने। यो लाइन पनि यहाँनिर इरेज गरिदिनु होला। यो भित्र हाम्रो के छ के आउनेछ त्यो अब हेरौँ ल, अहिले मर्ज गरिदिउँ यसलाई पनि। अब यो हाम्रो वाल क्रिएट भयो यसरी। अब यसलाई हामीले पुस एन्ड पुलको युज गरेर चाहिँ हामीले वाल क्रिएट गर्छौँ। मैले यसलाई 10 फिट माथि, अब फेरि डबल क्लिक गरेँ, यहाँनिर यसलाई पनि क्लिक गर्नु होला, यसलाई पनि यो भित्रको वाल आयो। यो हाम्रो विन्डोको लागि अहिले छोडौँ, यसलाई पनि यो हाम्रो विन्डोको लागि हो। फेरि यसरी टर्न गराउनु होला। डबल क्लिक गर्नुभयो भने हाम्रो सुरुमा 10 फिट हामीले लिइसकेपछि चाहिँ अटोमेटिक हाम्रो स्केचअप प्रोग्रामले अटोमेटिक लिने गर्छ। डबल क्लिक गरेपछि त्यो हाइटमा आफै क्रिएट हुन्छ लाइनहरू। यो हाम्रो विन्डो थियो, यो पनि, यो पनि, यो पनि। यसलाई रोटेट गरौँ। यो यहाँ डोर छ हाम्रो, यहाँनिर विन्डो छ, यहाँनिर यो लाइन छ, वाल छ बाहिर, यो पनि वाल, यो हाम्रो वाल क्रिएट भयो। अब यो हाम्रो वाल क्रिएट भइसक्यो। अब यसको भित्र हामीले विन्डोहरू क्रिएट गर्नु पर्यो। अब त्यसको लागि के गर्न सकिन्छ त, हामीले विन्डो हामीले कस्तो खालको राख्ने भन्ने डिजाइनमा कस्तो खालको विन्डो दिने त, यो लङ दिने हो यसरी भने यसलाई हामीले ग्राउन्डबाट 2 फिट नछोडी यसरी ग्राउन्डमै राखेर हामीले गर्नेछौँ, किनभने यहाँनिर हाम्रो विन्डोहरू चाहिँ लङ युज भएको छ, सर्ट छैन, त्यही भएर। अब यसलाई हामीले अरू ठाउँको पनि हेरौँ। अरू ठाउँको लागि चाहिँ हामीले अगाडिको फ्रन्टको लागि हामीले लङ विन्डो क्रिएट गर्नेछौँ ग्लास। अब साइडमा चाहिँ हामीले 5 बाई 6 को क्रिएट गरौँ। यो साइडमा पनि विन्डो आउने भयो, यहाँनिर हेरौँ विन्डो आउने भयो। यसलाई पनि हामीले 2 फिट अप माथि पुस एन्ड पुल गर्नु होला। मैले ब्याक गरेँ, फेरि 2 फिट इन्टर गर्नु होला। यो साइडमा हाम्रो के आउने भयो, भेन्टिलेसन आउने भयो। भेन्टिलेसन भनेको चाहिँ हामीले 5 फिट माथि जानु होला, 5 अथवा 6 फिटै जाँदा पनि भयो। भेन्टिलेसन हो, भेन्टिलेसन हामीले ठुलो राख्न मिल्दैन टोइलेट बाथरुमको लागि। यो साइडमा पनि हाम्रो विन्डो लाग्ने भयो, यसलाई पनि 2 फिट। अब हाम्रो फ्रन्टमा युज हुने भयो भने चाहिँ लङ युज हुन्छ, त्यसको लागि अहिले क्रिएट गरिएन। अब यो लाइनहरू हाम्रो वाइट देखिएन, त्यसको लागि सिलेक्ट गर्नु होला, राइट क्लिक गर्नु होला। यहाँ रिभर फेस भन्ने हुन्छ, रिभर्स फेस भन्छ, यहाँनिर क्लिक गर्नुभयो भने यो चाहिँ हाम्रो वाइटमा चेन्ज हुन्छ।
अब त्यसको लागि हामीले अब यो हाम्रो विन्डोहरू क्रिएट गर्न पर्यो। सिलेक्ट गर्नलाई यस्तो माथिको भागहरूलाई यसरी सिलेक्ट गर्नु होला अनि कन्ट्रोललाई प्रेस गरिराख्नु होला। त्यस पछाडि कति फिट जाने त हाम्रो 3 फिट डाउन गयो भने हाम्रो 7 फिट, 3 फिट भयो भने हाइट यहाँबाट हाम्रो 5 फिटमा आउने भयो। अब अरू ठाउँमा पनि जाउँ। यो ठाउँमा हामीले भेन्टिलेसन क्रिएट गर्नेछौँ। भेन्टिलेसनको लागि हामीले छुट्टै हाइट दिन पर्यो, विन्डो जति त दिन भएन। त्यसको लागि मैले 2 फिट डाउन गरिदिएँ। यसलाई ब्याक गर्नु होला। यसरी भयो भने अब यो साइडमा हाम्रो भेन्टिलेसन क्रिएट हुने भयो। यो ठाउँमा हामीले विन्डो क्रिएट गर्नु छ। विन्डो क्रिएट गर्नको लागि फेरि हामीले सेम प्रोसेस गर्नेछौँ। सिलेक्ट गरौँ यसलाई, लाइनलाई, फेरि ड्र्याग गर्ने, 3 फिट डाउन गरौँ। अब यो लाइनबाट यसरी जोइन गरिदिने एकअर्का लाइनलाई। यो साइडमा पनि हामीले विन्डो प्रोभाइड गर्ने, सिलेक्ट गरौँ 3 फिट। अब यो साइडमा पनि क्रिएट गरौँ 3 फिट, यसरी क्रिएट गरौँ। अब अरूमा हेरौँ हाम्रो कुन कुन ठाउँमा विन्डो आउने भयो। यो ठाउँमा आउने भयो 2 फिट माथि। यो ठाउँमा लाइन सिलेक्ट गर्छौँ, यसलाई कन्ट्रोल सिफ्ट कन्ट्रोल थिच्ने, त्यस पछाडि मुभ टुल लिएर डाउन गरिदिने, जति आवश्यक छ त्यति। यो साइडमा हामीले डोर राख्ने हो। डोर राख्ने भनेपछि हाम्रो 10 फिटको हाइट छ। 10 फिटमा हामीले ग्राउन्ड लेभलदेखि राखिन्छ, 7 फिटको हाइट हुन्छ। 3 फिट डाउन गऱ्यो भने हाम्रो 7 फिटको हाइट बस्छ डोरको। अब यो ठाउँमा हामीले अब डोरको क्रिएट गर्नु पर्यो। हामीले टोइलेट र बाथरुमको लागि चाहिँ हामीले 2 6 बाई 7 6 फिट हाइटको राख्नेछौँ। 2 फिट 6 इन्च बाई हाइट चाहिँ 6 फिटसम्म राख्ने गर्छौँ। त्यसलाई चाहिँ के गर्नु होला भने यो हाम्रो टोइलेट बाथरुम हो, त्यसको लागि सिलेक्ट गर्नु होला यस लाइनलाई। ड्र्याग गरेँ मैले, डाउन गरेँ, 4 फिट गर्नु होला। 10 फिटको हाइट छ हाम्रो। अब यहाँदेखि चेक गर्नु होला 6 फिट हाइट बस्यो कि बसेन। यहाँबाट यसरी 6 फिट भएन भने एडजस्ट गर्न सक्नुहुन्छ। सिलेक्ट गरौँ फेरि। यो ग्रिड लाइनहरूलाई हटाउन पर्यो भने डिलिट ग्रिड गर्न सकियो। अब यहाँनिर हेरौँ हाम्रो कुन कुन ठाउँमा हाम्रो विन्डोहरू डोरहरू प्रयोग भएको छ। यो ठाउँमा एउटा युज भएको छ, यो ठाउँमा दुईवटा यो ठाउँमा छ। भनेपछि हाम्रो यो ठाउँमा चाहिँ हामीले दुईवटा डोर युज गर्नेछौँ। त्यसको लागि यो ठाउँमा हामीले इन्टर्नलको लागि हामीले 3 फिटको डोर लिने गर्छौँ। यहाँनिर यो साइडबाट 3 फिट अफसेट गरौँ अथवा यहाँबाट गरौँ, यहाँबाट 3 फिट गरौँ, यो साइडमा 3 फिट। अब के गर्ने यसलाई, यो हाम्रो वाल धेरै परेछ, यसलाई यहाँसम्म ल्याउन मिल्यो। सिलेक्ट गरौँ, यसलाई मुभ गरिदिउँ, डाउन गरिदिउँ। 7 फिट हाइट राख्न पर्यो हामीले नर्मल्ली। टोइलेट बाथरुमको 6 फिट भने अरू हामीले 7 फिट राख्छौँ। 3 फिट डाउन गरिदिउँ।
कपी थिच्नु होला, फेरि यसलाई यहाँनिर लिएर जोइन गर्न सकियो। यो साइडमा पनि हामीले क्रिएट गर्नु पर्यो। भित्रको वाल हाम्रो 5 इन्चको हुन्छ। यो साइडमा हामीले 7 फिट माथितिर यो हामीलाई लाइनहरू चाहिएन, ग्रिड लाइनहरू भने डिलिट ग्रिड लाइन गर्नुलाई एडिटमा गएर। अब यो हाम्रो बाहिरको लाइनहरूको आवश्यक छैन, यो लाइनहरूलाई हामीले डिलिट गर्न सकियो। यसरी इरेज गरिदिनु होला। इरेज गर्नु सबैलाई, यो आवश्यक नभएको लाइनहरूलाई राखिराख्न जरुरत छैन। यो लाइनहरू एकअर्कामा अप एन्ड डाउन भयो भने यो लाइन चाहिँ डिलिट, एउटा लाइनलाई डिलिट गर्न खोज्दाखेरि अरू लाइन पनि काटेर जाने गर्छ। त्यसको लागि चाहिँ दुईवटा लाइनलाई चाहिँ एउटै लेभलमा राख्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ है, यो लाइनहरू चाहिँ एकअर्कामा एउटा लेभलमा देखिए भएन, त्यही भएर चाहिँ हाम्रो यस्तो हुन्छ। यसलाई डिलिट गर्नुलाई अब चाहिँ रोटेट गरेँ मैले फेरि यो लाइनहरू सबै आवश्यक नभएको लाइनहरूलाई सबैलाई डिलिट गर्नु पर्यो। यो लाइनको आवश्यक छैन, यो लाइन पनि आवश्यक छैन हामीलाई, यो लाइन पनि आवश्यक छैन, यो पनि छैन, यो पनि आवश्यक छैन। यो आवश्यक नभएको लाइनहरू चाहिँ राख्दै राख्ने होइन, यो सबलाई डिलिट गरिदिने हो। इरेजर टुल युज गरेर सबैलाई डिलिट। यसरी डिलिट भयो भने कन्ट्रोल जेड गर्नु होला, फेरि पहिलाको अवस्थामा आउनेछ। यसलाई डिलिट गरौँ फेरि। यो टोइलेट बाथरुमको लागि यो लाइन पनि आवश्यक छैन हामीलाई, यो पनि छैन, यो लाइन पनि आवश्यक छैन। कहाँ कहाँ लाइनहरू हाम्रो आवश्यक नभएको लाइनहरू कहाँ कहाँ छ यसरी रोटेट गर्दै सबैलाई डिलिट गरिदिनु होला। अब हाम्रो इमेज हेरौँ। हाम्रो इमेज धेरै माथि हावामा फ्लाइ भइरहेछ है, यसलाई साइडमा राखौँ। यो लाइन हाम्रो यो आवश्यक नभएको लाइनहरू सबै हामीले डिलिट गर्छौँ। अब यो हाइट चाहिँ हामीले 10 फिटमा राखौँ। 10 फिट हाम्रो अलरेडी क्रिएट भइसक्यो। त्यसको लागि हामीले क्रिएट गर्नेछौँ। सुरुमा यसलाई ग्रुप गरिदिनु होला, सिलेक्ट गर्नु होला, मेक ग्रुप, रेक्टेङ्गल लिनु होला, यहाँबाट यसरी ड्र्याग गर्नु होला लाइन। यसलाई पनि छुट्टै एउटा ग्रुप बनाउनु होला, डबल क्लिक गर्ने, डबल क्लिक गर्ने, मेक ग्रुप, फेरि डबल क्लिक गर्नु होला। मैले 10 इन्च अफसेट गरेर दिएँ माथितिर। यसलाई ड्र्याग गरेर कहाँसम्म लाने त हाम्रो यो भागसम्म। यो साइडलाई पनि यहाँसम्म ल्याउँ।
यहाँबाट हामीले फेरि अर्को एउटा लाइन ड्र गरौँ। त्यस्तै यसलाई चाहिँ हामीले छुट्टै हाइटमा लैजाउँ, किनभने हाम्रो यहाँ डबल हाइट देखिरहेछ, सेम हाइट नभएर यो चाहिँ छुट्टै हाइटमा आयो। यसको हाइट चाहिँ हामीले 1 फिट 6 इन्च माथि राखिदिउँ। यो भागबाट 1 फिट 6 इन्च माथि। त्यसको लागि हामीले यसलाई डबल क्लिक गर्नुहोला। यो लाइनलाई हामीले बाहिर क्लिक गर्नुहोला। यसलाई यो हाम्रो ग्रुप भएको छ, यसलाई थोरै ड्र्याग गरेर यतातिर ल्याउँ। अब यहाँबाट यो लाइनलाई हामीले ड्र्याग गरेर यहाँनिर ल्याउँदा भयो। यसलाई मैले डिलिट गरिदिएँ। सुरुमा हामीले यसको हाइट क्रिएट गरौँ, यसलाई डबल क्लिक गरौँ। यो हाम्रो ग्रुपमा छ, यसलाई यसरी सिलेक्ट गरेर यहाँनिर राखेँ। यो लाइनलाई पनि मैले यहाँ काटिदिएँ, किनभने भएर यो अरू वाल पनि मासतिरै आउने भएर यसलाई चाहिँ यो ठाउँमा चाहिँ हामीले कट गरौँ। अब फेरि यो लाइनलाई डबल क्लिक गरौँ। अब योभन्दा 1 फिट माथि लाने हो, 1 फिट लगेर हेरौँ हाम्रो डिजाइन कस्तो क्रिएट हुन्छ। डबल क्लिक गरौँ, डबल क्लिक। यो चाहिँ मैले वाललाई चाहिँ यहाँनिर कट गरेर राखिदिएँ। यहाँनिर हाम्रो फाल्टै डोर लाग्न सक्छ इन्टेरियरको लागि। अब के गरौँ भने अर्को एउटा रेक्टेङ्गल लाइनलाई चाहिँ यसरी ड्र गरौँ। फेरि यसलाई हामीले छुट्टै ग्रुप गरौँ। ग्रुप डबल क्लिक, 1 फिट अथवा 10 इन्च, मैले 1 फिट गरिदिएँ। यहाँबाट यसरी आउनु पर्यो, यसलाई हामीले यहाँसम्म ल्याउनु पर्यो। अब यहाँ हेरौँ हाम्रो इमेज र यो कस्तो देखिरहेछ। अझै हाम्रो यो थोरै माथि नै जाने रहेछ। यसलाई मुभ गरेर 6 इन्च माथि मुभ गरेँ मैले, 6 इन्च। यसलाई मैले सिलेक्ट गरेँ, अहिले हाइड गरिदिएँ। अब यो हाम्रो इमेज जस्तो देखाउनु पर्यो त्यसको लागि चाहिँ यसरी क्रिएट गर्दै गरेँ हो, 6 इन्च माथितिर डबल क्लिक गरेर अगाडि बढ्न सक्नुहुन्छ यसरी डबल क्लिक। अब हामीले के गर्न सकियो, अनहाइड गर्ने, एडिटमा जाने, अनहाइड गर्ने, अल गर्ने, फेरि गर्नु होला एडिट अनहाइड अल। मेरो ल्यापटप अलि स्लो भइरहेछ, त्यही भएर चाहिँ यसले प्रब्लमहरू क्रिएट भइरहेछ। डबल क्लिक गरौँ, यसलाई 1 फिट 6 इन्च यो साइडमा तानिदिएँ मैले।
यो 10 इन्च थियो, यसलाई हामीले डाउन गरिदियौँ, 4 इन्च डाउन गर्दै 6 इन्चको स्ल्याब राखिदियौँ माथि। यस्तो क्रिएट हुने भयो यो ठाउँमा हाम्रो। यो पनि हाम्रो अगाडि नै आउने हो, यहाँनिर राखौँ। हामीले यो डिजाइनलाई यसरी नै क्रिएट गर्यो भने यो साइडबाट हाम्रो यहाँनिर वाल क्रिएट गर्नुपर्ने हुन्छ यो साइडमा। यो डिजाइनको लागि चाहिँ, यो डिजाइनको लागि मात्र चाहिँ ठिकै छ, तर हामीले यो पर्सनल पर्पजको लागि युजको लागि हो भने चाहिँ यसलाई हामीले यसरी यहाँनिर वाल क्रिएट गरिएन भने चाहिँ हाम्रो भित्र पानी छिर्ने गर्छ। अब यसलाई यसरी हामीले वाल क्रिएट गर्न सक्यौँ। यहाँनिर हामीले 5 इन्च मैले ड्रा गरेँ, 5 इन्च। अब यो साइडमा हाम्रो यो डिजाइनहरू छ, यसलाई पनि हामीले डबल क्लिक गर्दै काम गरौँ। यो हाम्रो सबै ग्रुपमा भएको कारणले गर्दाखेरि चाहिँ यो डबल क्लिक गरिरहनु परिरहेछ। यो साइडमा मैले 3वटा मात्रै मासतिर पुस एन्ड पुल गरेँ। यो धेरै भयो भने राम्रो देखिँदैन, त्यही भएर चाहिँ मैले यसलाई चाहिँ अरूलाई चाहिँ छोडिदिएँ। अब हाम्रो यस्तो डिजाइन देख्न सक्नुभयो। बाहिर क्लिक गर्नुहोला। अब हामीलाई यहाँनिर विन्डोहरूको आवश्यक पर्छ। अब यहाँनिर हामीले ग्लास क्रिएट गर्नु पर्यो विन्डो। यहाँनिर लङ यहाँनिर एउटा लाइन ड्रा गरौँ यसरी। हाम्रो इमेजमा हेरौँ, यहाँनिर यस्तो छ, यो साइडमा हेर्न सक्नुहुन्छ। यो साइडमा पनि हाम्रो त्यस्तै छ भनेपछि हामीले यसलाई इमेज जस्तै क्रिएट गर्नु पर्यो भने यसलाई हामीले सिलेक्ट गरौँ। सुरुमा ग्लास क्रिएट गर्नु छ विन्डो जस्तो। अब यहाँनिर राखेँ, 3 इन्चको बिट राख्नु होला यो साइडमा। कस्तो छ त हाम्रो इमेज? इमेजमा हेरौँ, यहाँनिर लाइन भयो, यस्तोमा यहाँनिर लाइन भयो, अनि सेन्टरमा एउटा लाइन यसरी आएको छ। यो लाइनलाई अफसेट गरौँ दुवै साइडमा, सिलेक्ट गरौँ, मुभ, थोरै मुभ गरौँ। दुवै साइड गर्ने भने फेरि यसलाई गर्दा भयो, यसलाई सिलेक्ट गर्नु होला। अब दुवै साइड मुभ गर्दा पनि भयो, एउटै मात्र गर्दा पनि भयो। बिचमा हाम्रो लाइन क्रिएट भइहाल्यो। सिलेक्ट गरेँ मैले, मुनतिर लगेँ यसलाई, मैले माथि एउटा मात्र क्रिएट गरेँ यसरी। फेरि यसलाई हामीले तल लानु पऱ्यो यो साइडमा। यो साइडमा हामीले ब्ल्याक कलर युज गरौँ यो साइडमा। यो पनि हाम्रो फ्रेम भयो, विन्डोको ग्लासको फ्रेम भनौँ। यसलाई यहाँनिर डिलिट गरौँ। यहाँनिर पनि यो जुम प्रब्लम भइरहेको छ, यसलाई पनि फिक्स गर्न सकिन्छ। स्लेटमा गएर म यहाँ ब्ल्याक कलर चुज गरेर यहाँनिर अथवा वुडनको कलर यहाँ युज गर्न सक्नुहुन्छ। यहाँनिर जानु होला, हजुरहरूसँग टेक्स्चर भए अझ राम्रो हुन्छ। टेक्स्चर भन्ने अप्सनमा मैले एउटा वुडनको कलर लिन्छु, यसलाई सिलेक्ट गरिदिएँ मैले। ब्ल्याकै राख्नुहुन्छ भने ब्ल्याकै पनि चुज गर्न सक्नुभयो। यसलाई चाहिँ थोरै हामीले यसलाई कपी गरौँ, साइडमा राखौँ, यो भित्रको भागलाई डिलिट गरौँ, यो जोइन लाइनहरूलाई जोइन गरिदिउँ। यसलाई साइडबाट यसरी सिलेक्ट गरिदिउँ। यो लाइन हाम्रो यो भित्रको आवश्यक छैन, हामीले यसलाई फ्रेम क्रिएट गर्नेछौँ। 3 इन्च ल्याएर बाहिर लाइनहरूलाई डिलिट गर्न सक्नुभयो। यसलाई सिलेक्ट गर्नुहोला, डबल क्लिक गर्नुभयो भने सिलेक्ट हुन्छ, ट्रिपल क्लिक गर्नुभयो भने ग्रुप पनि हुन्छ। अब यसलाई हामीले टेक्स्चरमा चेन्ज गर्नु पऱ्यो भने सिलेक्ट गर्नुहोला। यसरी टेक्स्चरलाई क्लिक गरेपछि अटोमेटिक हाम्रो चेन्ज हुन्छ। यसलाई सिलेक्ट गरेँ, यसको सेन्टरबाट मैले ड्र्याग गरेर अब यो हाम्रो बाहिरको लाइनको काम छैन, हामीले भित्रको मात्रै आवश्यक छ भने यो भित्रको मात्रै सिलेक्ट गर्नु होला। यसरी यो बाहिरको पनि आइरहेछ, त्यसलाई चाहिँ के गर्न सक्नुहुन्छ भने बाहिरको लाइन यसरी डिलिट गरिदिनु। यसरी मैले फ्रेमसँग एकैचोटि गरेँ, त्यो भएर चाहिँ यस्तो भयो। यसलाई सिलेक्ट गरेर यो साइडमा चाहिँ हामीले ब्ल्याकको कलर युज गर्न सकिन्छ। कलरमा जाउँ, ब्ल्याक फिल गरिदिउँ। यो हाम्रो मिरर हो, ग्लास हो। यो ग्लासलाई हामीले यहाँनिर टेक्स्चर लिउँ, एडिटमा गएर स्लेटमा जानु होला। यो साइडमा कलर भन्ने छ, अब यो ठाउँमा गएर ग्लास एन्ड मिरर भन्ने छ, यहाँबाट एउटा चुज गर्न सक्नुहुन्छ। अहिलेलाई यो सिम्पल चुज गरेर राखौँ, सिलेक्ट गरौँ, मेक ग्रुप, यसको सेन्टरमा बस्नु होला अनि कन्ट्रोल प्रेस गर्नु होला, एकपल्ट प्रेस गर्नु होला, त्यसपछि छोडिदिनु होला। अनि सेन्टरमा लगेर चाहिँ यसलाई यसरी छोड्न सक्नुभयो। यो हाम्रो अब यसलाई पनि हामीले के गर्नेछौँ, डबल क्लिक गरेर मेक ग्रुप गर्नेछौँ। अब यो हामीले यसलाई चाहिँ हामीले आवश्यक अनुसार युज गर्न सकिन्छ। यो ठाउँमा हामीले युज गर्नु छ यसलाई। मैले यसलाई हाइड गरेँ, सिलेक्ट गरौँ, मुभ गरेर मैले यो ठाउँमा ल्याउन सकेँ। अब यहाँनिर गएर मैले यसलाई युज गरिदिएँ, पेस्ट गरिदिएँ। यो हाम्रो सेम साइजमा हामीले क्रिएट गरेको हो, त्यही भएर यो एकैपल्टमा फिक्स भयो। यसलाई मैले अरू ठाउँमा युज गर्न पर्यो। अब यही फ्रेमलाई चाहिँ यो ठाउँमा पेस्ट गर्न पर्यो। हाम्रो यो माथि आइसक्यो। यसलाई के गर्नु त हामीले यो साइडमा लिएर राख्ने, यो मुनि गएर बस्यो। फेरि स्केल भन्ने छ, अब यसलाई थोरै डाउन गरिदिएँ मैले। एक्ज्याक्ट हाइट कतिमा राख्ने हो त्यो अहिले हामीलाई थाहा भएन भने यसरी गर्न सकियो। अब यसलाई यो ठाउँबाट मैले पिक गरेँ अनि यो ठाउँमा गएर चाहिँ मैले यसरी यसलाई राखिदिन्छु। अब हाम्रो हाइट पुगिरहेको छैन, त्यसको लागि के गर्ने त स्केलमा क्लिक गर्ने, यसको सेन्टर पोइन्टलाई चाहिँ यहाँनिर सेन्टर पोइन्टमा रेड आउँछ, त्यसलाई चाहिँ हामीले ड्र्याग गरेर हामीले आवश्यक भएको ठाउँतिर हामीले ड्र्याग गर्न सकियो, बढाउन सकियो तानेर। यसलाई फेरि यो साइडसम्म देख्न सक्नुहुन्छ हाम्रो यो भित्र गयो, यो वाल अर्कै ठाउँसम्म भयो। फेरि कन्ट्रोल जेड गर्नु होला, ब्याक गर्नु होला कन्ट्रोल जेड गरेर। फेरि सेन्टर पोइन्टलाई फेरि ड्र्याग गरेर कहाँसम्म त यहाँसम्म मात्र हो, छोडिदिनु होला, बाहिर गएर क्लिक गर्नु होला। अब हामीले अरू विन्डो पनि क्रिएट गर्नु पर्यो। सुरुमा हामीले सेभ गरौँ हाम्रो फाइललाई। मैले डेस्कटपमा लगेर सेभ गरेँ, कुनै एउटा नाम दिएर सेभ गर्नु होला। डेस्कटपमा मैले सेभ गरेँ यो फाइललाई। अब हामीले यहाँ धेरै चिजको आवश्यक पर्छ। यहाँ हामीलाई विन्डो चाहिन्छ, यो हामीले युज गर्ने विन्डोहरू यहाँ छैन हामीसँग, त्यसको लागि सबै क्रिएट गरिरहन पनि त टाइम धेरै लाग्छ। यसरी भयो भने कन्ट्रोल जेड गर्नु होला। त्यसको लागि हामीले विन्डो बनाउने छौँ, बनाउने हो भने टाइम धेरै लिने गर्छ। यसलाई नै हामीले युज गर्न पनि सकियो अहिलेको लागि। यसलाई नै चाहिँ हामीले स्केलिङ गर्दा युज गर्न सकियो। अथवा तपाईँहरूले 3D ware हाउसमा गएर पनि डाउनलोड गर्न सक्नुहुन्छ। यो साइटमा र आवश्यक छ यो भने रोटेटमा जाउँ, यहाँनिर रेड एक्सिस देखाउँछ, यसलाई ग्रिन एक्सिसमा लगेर राख्ने। हामीलाई कुन डिरेक्सनमा आवश्यक भएको हो त्यो डिरेक्सन हामीले मुभ गर्न सकियो। थोरै बाहिर राखौँ किनभने यो हाम्रो यो साइज धेरै ठुलो भइरहेछ, यसलाई एडजस्ट गर्नु पऱ्यो। फेरि मुभ गरौँ, यो ठाउँमा लैजाउँ, फेरि बाहिर ल्याउँ, अझै बढी भइरहेछ, सिलेक्ट गरौँ, अझै मासतिर पनि हाम्रो हाइट धेरै अग्लै भइरहेछ। अब यो लाइनलाई फेरि यो ठाउँबाट पिक गरेर यो ठाउँमा पेस्ट गर्ने, क्लिक गरौँ, ड्र्याग गरेर यहाँनिर यहाँबाट यसरी गर्नु पर्यो। अब यसलाई नै हामीले कपी गर्नु पर्यो अरू ठाउँमा, यसलाई नै कपी गर्न सकियो, यो ठाउँमा पेस्ट गरिदिउँ। अब अरू ठाउँमा चाहियो, यो ठाउँमा चाहियो, यसलाई के गर्नु पर्यो, रोटेटमा जाने अनि क्लिक गर्ने, रेड एक्सिस यहाँ सो हुन्छ, छोडिदिने, मुभ गर्ने, यो साइडमा लगेर हामीले पेस्ट गर्ने। यो हाम्रो सेम साइज भएन विन्डोको, यसलाई के गर्नु पर्यो, हामीले स्केलमा जाने, क्लिक गर्ने, अब यसलाई ड्र्याग गरेर तानिदिने। फेरि कन्ट्रोल प्रेस गर्नु होला, यो साइडमा लगेर युज गर्न सक्यो। फेरि यसलाई यो साइडमा ल्याउनु पर्यो, फेरि रोटेटमा जानु होला। यहाँनिर कुन एक्सिसमा हामीलाई चाहिएको छ, ग्रिन एक्सिस भने ग्रिन एक्सिसमा लगेर क्लिक गरिदिनु होला। रेड एक्सिसमा क्लिक गर्ने, यो फ्रेमको साइज एउटै देखिरहेको छैन। यो स्केलिङ गर्दाखेरि यो एक्ज्याक्ट गर्नको लागि हामीले सबैलाई इन्डिभिजुअल गर्नुपर्ने हुन्छ, कि त हामीले डाउनलोड गरेर 3D ware हाउसबाट डाउनलोड गरेर कि त युज गर्नुपर्छ। अहिले मैले यो चाहिँ एउटा ग्लास क्रिएट गरेर सबैमा त्यही युज गरेको कारणले गर्दाखेरि चाहिँ यस्तो भइरहेको हो। यो ठाउँमा हामीले भेन्टिलेसन क्रिएट गर्नेछौँ। टोइलेट बाथरुमको लागि भेन्टिलेसन त्यति ठुलो आवश्यक पर्दैन। 1 फिटको दिउँ हाइट। यसलाई डबल क्लिक गरौँ सुरुमा, किनभने हाम्रो ग्रुप छ, त्यसलाई अनग्रुप गर्नु पऱ्यो अथवा एडिट गर्नु पऱ्यो। एडिट गर्नलाई चाहिँ हामीले डबल क्लिक गर्छौँ ग्रुपलाई, अनि हाम्रो अनग्रुप चाहिँ हुँदैन, तर त्यही ग्रुपभित्र गएर चाहिँ हामीले काम गर्न सक्यो, एडिट गर्न सक्यो। यो ठाउँमा हामीले ग्लास विन्डो भेन्टिलेसन क्रिएट गर्नु पऱ्यो र भेन्टिलेसन बनाऊँ सानो, बाहिर यो भेन्टिलेसन कभर बनाऊँ। यसलाई डबल क्लिक गरेँ, अथवा यसलाई नै ग्लास बनाउन पनि सक्नुभयो, क्लिक गरिदिनु होला। मुभ अथवा यतिकै ग्लास पनि युज गर्न सक्नुभयो, ग्लासको मेटेरियलहरू एप्लाई गर्न सक्नुभयो। कलरमा जाउँ, यो साइडमा कलर चेन्ज गर्नु पऱ्यो भने सिलेक्ट गर्नु होला। यो ग्रुपमा छ भने अर्को ठाउँमा सिलेक्ट भएको छ भने यो लाग्दैन, यो कलर युज भइरहेको छैन, अर्को ट्रेस गरौँ। अब हामीले अरू नै कलर युज गर्नु छ बाहिरबाट भने टेक्स्चर लिनु होला, हजुरहरूसँग टेक्स्चर भए लिन सक्नुभयो। यसरी यसलाई मैले बिट राखिदिन्छु बाहिर 4 इन्च, 4 इन्चको बिट राखिदिउँ बाहिर। यो हाम्रो विन्डोहरूको साइडमा सबै यो साइडबाट यो हाइट 4 फिट 4 इन्च राखिदिउँ, अनि यहाँबाट माथि हाम्रो 2 इन्चको राखिदिउँ, 2 इन्च, यो साइडमा पनि 2 इन्च बाहिर, यो साइडमा पनि 2 इन्च बाहिर। यहाँबाट क्लिक गरेर यसरी पनि गर्न सक्नुभयो, अथवा यसलाई यो लाइनमा यसरी ड्र्याग गरौँ। यहाँबाट बाहिर 2 इन्च हो। अब के गरौँ, यो लाइनलाई हामीले बाहिरतिर 4 इन्च मैले तानिदिएँ। अब यो साइडमा 2 इन्च हो, यो साइडमा हाम्रो लाइन, किनभने यो अघि बाहिर आएको थियो, त्यही भएर हाम्रो यो 2 इन्च तान्नलाई अप्ठ्यारो भइरहेको थियो। यसलाई भित्र लैजाउँ थोरै, यो 4 इन्च छ भने कि यसलाई 5 इन्च गरिदिउँ, 1 इन्च बाहिर अझ राखिदिउँ बाहिर।
डिजाइन क्रिएट गर्न सक्नुहुन्छ। यो तपाईहरुले आफै हजुरहरूको कन्सेप्ट अनुसार यो गर्न सक्ने हो। अफसेट गरिदिउँ बाहिर, 4 इन्च अफसेट गरिदिउँ। यो हाम्रो यो साइडमा हाम्रोहरू सेम देखिरहेको छैन, किनभने हामीले एउटैलाई चाहिँ युज गरेको भएर चाहिँ मल्टिपल टाइम्स युज गरेको हो। अनि स्केलिङ गर्दाखेरि चाहिँ हाम्रो फ्रेम चाहिँ तलमाथि भइरहेछ। हजुरहरूले चाहिँ डाउनलोड गरेर अथवा इन्डिभिजुअल क्रिएट गरेर गर्न सक्नुहुन्छ। त्यसको लागि 4 इन्च बाहिर, यो साइडमा पनि 4 इन्च बाहिर, राइट क्लिक इरेज। यो साइड 4 इन्च, मैले 4 इन्च अफसेट गरिरहेको छु। तपाईँहरूले 4 इन्च चाहिँ गर्नुपर्छ भन्ने छैन। यो चाहिँ तपाईँहरूको कन्सेप्टमा भर पर्ने हो, कस्तो खालको डिजाइन दिन सक्नुहुन्छ त्यही अनुसार चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। यो लाइन बाहिर गइरहेछ, आउट अफ स्लेट भइरहेछ कि। 4 इन्च अफसेट गरौँ। पुस एन्ड पुल युज गर्दाखेरि यसले एक्टिभ भएर चाहिँ यो लाइनभित्र अर्को लाइनमा गइरहेछ। यसलाई यसरी ट्र्याक गरेर डबल क्लिक, यसलाई मैले इरेज गरेँ। इरेज गर्दा सबै गयो। कन्ट्रोल जेड गर्नु होला इरेज भयो भने। कन्ट्रोल जेड गरौँ, फेरि बाहिर क्लिक गरौँ, डबल क्लिक गरौँ। यो ठाउँमा हामीले क्रिएट गर्न सकिरहेको छैन यसलाई। अब यहाँनिर हामीले डोर क्रिएट गर्नेछौँ। अब यो ठाउँमा पनि हामीले डोर प्रोभाइड गर्नु पर्यो। यो ठाउँमा पनि हामीले बिट क्रिएट गरौँ, 4 इन्च, कन्ट्रोल जेड गरौँ, डबल क्लिक गरौँ, डबल क्लिक गर्नु होला। यसलाई मात्रै सिलेक्ट भइरहेछ, बाहिरतिर 4 इन्च। यो हाम्रो डिलिट, सिलेक्ट गरौँ, इरेज गरिदिउँ, ब्याक गरौँ, बाहिर क्लिक गर्नु होला यसरी।
डिलिट। यो साइडमा हामीले डोर प्रोभाइड गर्नु पर्यो। यो हाम्रो उसलाई चाहिँ कहाँसम्म राख्नु पर्यो त, योसम्म। अब यो हाइटमा हाम्रो डोर आउने भयो। कन्ट्रोल एस गर्दै गर्नु होला, तपाईहरुको डिजाइन फेरि डिलिट हुन सक्छ। अब हामीलाई डोरको आवश्यक पर्यो। म डेस्कटपमा गएँ, मसँग भएको डोरको आवश्यकता पर्यो भनेपछि हामीले डोर लिन पर्यो। मेटेरियलभित्र गएर म डोर भन्ने एउटा मेटेरियलमा हेर्नेछु। यो फोल्डरभित्र जाउँ, यहाँ डोर भन्ने अप्सनमा गएर कस्तो वाला लिने डोर भन्ने छ यहाँनिर। हामीलाई लङ डोरको आवश्यक छ त्यहाँनिर हाम्रो डिजाइन अनुसार। त्यसको लागि हामीले यहाँनिर डोर त देखिएन, यो एउटा छ चाहिँ, यो पनि छ, यो डोरलाई लगेर हेरौँ। तर यसलाई पनि हामीले स्केल गरेर युज गर्नुपर्ने हुन्छ। डबल क्लिक गरेर ओपन गर्नु होला। अब यहाँ ओपन भइसक्यो। मैले त्यो अर्को डोरलाई लिन चाहिनँ, म अर्कै लिने भएँ। त्यसको लागि म यो डोरमा जान्छु, यो फाइलमा। यो फाइललाई ओपन गरेको छु, मैले सिलेक्ट गर्छु यसलाई, कन्ट्रोल सी गरेँ। यो फाइलमा गएँ म, यो हाम्रो फाइलमा जाउँ। अब यहाँनिर गएर कन्ट्रोल भी गरेँ मैले। अब यो हाम्रो डोर यहाँनिर आइसकेको छ। अब यो डोरलाई हामीले कुन डिरेक्सनमा युज गर्ने हो, रोटेट गर्नु पर्यो। त्यसको लागि रोटेट अप्सनमा गएर क्लिक गर्नु होला। यहाँनिर यो सिग्नल देखाउँछ, यसलाई रोटेट यसरी गर्नु होला। ग्रिन एक्सिस भएपछि रेड एक्सिसमा यसरी रोटेट गर्न सकियो। अब म यो कर्नरमा क्लिक गर्छु अनि कन्ट्रोल प्रेस एकचोटि गरेँ भने मैले अर्को कपी हुन्छ। कपी गरेर मैले यो ठाउँमा लान्छु, यसलाई पेस्ट गरिदिएँ। अब यहाँ देख्न सक्नुहुन्छ हाम्रो डोर फिट भएको छैन, यो हाम्रो साइजमा भएन यो डोर। अब यसलाई हामीले के गर्छौँ, डबल क्लिक भइरहेछ, यसलाई हामी स्केलमा क्लिक गर्छौँ। यो साइडबाट हामीले ड्र्याग गरेर यहाँ लान्छौँ र यो साइडबाट पनि ड्र्याग गरेर मासतिर हामी यो साइडसम्म हामीले लगेर छोड्छौँ। देख्न सक्नुहुन्छ हाम्रो डोर यो वालसँग हाम्रो काटिरहेछ डोर। त्यसको लागि हामी यो वाल र यो वाललाई चाहिँ सेम बनाइदिउँ। सुरुमा यसलाई डोरलाई ग्रुप भएको छैन भने सुरुमा ग्रुप गर्नुहोला। सिङ्गल क्लिक भयो भने फेरि डिलिट हुनसक्छ। यसलाई कन्ट्रोल जेड गर्नुहोला सुरुमा। यस्तो भयो भने यो सिङ्गल भइरहेछ, यसलाई सुरुमा सिलेक्ट गर्नुहोला सबलाई। डबल क्लिक गर्नुभयो भने अथवा ट्रिपल क्लिक गर्नुभयो भने यो यस्तो हुन्छ। यसलाई म सिलेक्ट गर्छु, यसलाई मेक ग्रुप गरौँ। अब यो ग्रुप भइसक्यो। अब यहाँनिर यो वाल र यो हाम्रोमा यो माथिल्लो हाम्रो 5 इन्चको स्ल्याब राखेको छ, त्यसको चाहिँ सेम बनाइदिउँ। त्यसको लागि यसलाई डबल क्लिक गरौँ, हाम्रो ग्रुपमा छ, त्यसलाई डबल क्लिक गरौँ, एडिट गर्नलाई मिल्छ। अब यसलाई यहाँबाट यो साइडमा राखिदिउँ र बाहिर क्लिक गर्नुहोला। अब फेरि यसलाई डबल क्लिक गर्नुहोला। यो ग्रुपमा छैन भने सिङ्गल क्लिकमा भयो, ग्रुपमा छ भने डबल क्लिक गर्नु पऱ्यो। अब यसलाई यहाँनिर सेम हाम्रोमा राख्नु पऱ्यो, एउटै पोजिसनमा राख्नु पऱ्यो, एउटै लाइनमा। त्यसको लागि हामी के गर्छौँ त, अब हामीले यसलाई डबल क्लिक गरेर क्रिएट गरिसक्यो भने अब यसलाई मेक ग्रुप गर्यो। अब यो लाइनमा बस्नु होला, योमा पोइन्टमा यो कर्नरमा क्लिक गरेँ मैले। अब कन्ट्रोल प्रेस एकचोटि गर्नु होला अनि छोडिदिनु होला। त्यस पछाडि मुभ कमान्डको सहयोगले सहायताले लगेर यहाँनिर राख्न सक्नुहुन्छ। अब स्केलै गरौँ। स्केलिङ गर्नको लागि स्केलमा क्लिक गर्नु होला, बिचको पोइन्टलाई ड्र्याग गर्नु होला। जब यहाँ रेड आउँछ त्यसलाई चाहिँ हामीले ड्र्याग गरेर कहाँसम्म लाने हो, यो माथिसम्म लाने हो भने माथिको हाइटमा राख्ने हो भने यहाँसम्म लगेर यहाँ क्लिक गरेँ मैले। देख्न सक्नुहुन्छ हाम्रो डोर यो ठाउँमा लागिसक्यो। यसलाई हामीले मुभ गरेर अर्को साइडमा युज गर्नेछौँ। रोटेट गरौँ। यो साइडमा पनि हामीलाई डोर चाहिएको छ, यहाँनिर ल्याउँ, यो साइडमा राख्नु होला। रोटेटमा जानु होला, रोटेट अप्सन, ग्रिन एक्सिस। अब यहाँ डोरको साइज ठुलो छ भने यसलाई फेरि स्केलिङ गर्न सकियो। क्लिक गरौँ, मुभ गरौँ, यो ठाउँमा राखिदिउँ। अब अरू पनि डोर चाहिएको छ भने कपी गर्न सकियो। सिलेक्ट गर्नु होला सुरुमा, स्केलिङ गरौँ, यो साइडमा हामीले फिक्स गर्नु पऱ्यो। अब यो माथि पनि हाम्रो 7 फिटको हाइटमा आउनु पऱ्यो। बाहिर क्लिक गर्नु होला, यसलाई कपी गरेर राखौँ, भरे आवश्यक पर्न सक्छ, त्यसको लागि साइडमा लिएर राखौँ। अब यो र यो लाइन चाहिँ हाम्रो फाल्टो फाल्टो देखिने भयो, त्यसलाई चाहिँ म एकै ठाउँमा मर्ज गरिदिन्छु है। त्यसको लागि चाहिँ यहाँ डबल क्लिक गरौँ, यसलाई मैले डबल क्लिक गरेँ। अब यो हाम्रो भयो, किनभने यो हाम्रो ग्रुपमा छ, यसलाई कि अनग्रुप गर्नु पर्यो। त्यसको लागि हामी यो मुनिकोलाई हाइड गरौँ, हाइड। अब यो माथिकोलाई पनि हामीले हाइड गरिदिउँ, एकपल्ट हाइडमा क्लिक गर्नु होला। अब हामीलाई यो दुईटालाई ग्रुप गर्नु छ, दुईटालाई मात्र ग्रुप गर्नुपर्ने हो। डबल क्लिक गर्नु होला यो तल्लोलाई, अनि एक्सपोर्ट गर्नु होला, अनि यहाँनिर लाइनलाई इरेज गरिदिउँ, यो लाइनलाई। यो हाम्रो यही भागसम्म हो। त्यसलाई हामीले के गर्नु पर्यो, फेरि यसलाई थोरै घटाइदिउँ ल यो साइजमा। फेरि यसलाई हामीले डबल क्लिक गरौँ, डबल क्लिकै भएन भने यसलाई हाइड गरौँ, यसलाई पनि हाइड गरौँ। सिलेक्ट गर्नु पर्यो भने सबैलाई सिलेक्ट गर्दाखेरि सबै आउने भयो, त्यही भएर यसलाई मैले हाइड गरिदिएँ। यो सबै विन्डोहरूलाई चाहिँ सुरुमा हाइड गरेर सिलेक्ट गरौँ अनि हाइड गरिदिउँ यसरी। यो लाइन यहाँनिर एउटा आइरहेछ, यसलाई पनि अहिलेलाई हाइड गरिदिउँ।
अब के गर्न खोजेको त मैले भने यो सबैलाई यसरी सिलेक्ट गर्न मिलोस् भनेर चाहिँ गर्न खोजेको हो। यसलाई सिलेक्ट गरौँ, अब मेक ग्रुप गरिदिउँ। यो हाम्रो एउटा ग्रुपमा आइसक्यो। अब एडिटमा जाउँ, अनहाइड गरौँ, अल गरौँ। अब हाम्रो डिजाइन यस्तो देखिने भयो। यसको लागि हामीले यहाँ छुट्टै छुट्टै पनि क्रिएट गर्न सकियो। ट्याग क्रिएट गर्न सकिन्छ। यहाँनिर ट्याग भन्ने हुन्छ, यहाँनिर गएर चाहिँ यसलाई ट्याग दिने हो भने यसलाई सिलेक्ट गर्नु होला। यो के हो, रुफ हो भने रुफ गरेर गर्नु होला। यहाँनिर ट्यागमा क्लिक गर्नु होला, यहाँ रुफ हो क्लिक गरेर इन्टर गरियो। अब यसलाई हामीले इन्टर गरियो। अब यहाँनिर ट्याग भन्ने हुन्छ, त्यहाँनिर जाने अनि रुफ भन्ने क्लिक गरौँ। अब यसलाई हामीले यहाँनिर यसरी युज गर्न सकिन्छ, हाइट अनहाइड गरेर युज गर्न सकियो यसलाई। अब अर्को पनि क्रिएट गरौँ। यो वाल भएको छ, यहाँनिर यही भित्र मैले क्रिएट गरिदिन्छु। यसलाई नै फर्निचर भन्ने यहाँ लेखेर छ, यसलाई राइट क्लिक गरौँ, यहाँनिर रुफ टू भनेर लेखौँ। रुफ टू भनेर मैले यसलाई गरेँ, इन्टर गरेँ। अब यहाँ फेरि जाउँ, यो माथि जानु होला, यो ट्यागमा आइसक्यो, यो रुफ टू क्लिक भइरहेछ। अब माथि जानु होला, स्लेट यो रुफ टू, यहाँनिर जानु होला, यहाँनिर गएर रुफ टू भन्ने यहाँनिर हालिदिनु होला ट्यागमा। अब यसलाई फेरि क्लिक गर्नु होला, हटाउन सक्नुहुन्छ, फेरि ल्याउन सक्नुहुन्छ यसरी। यो साइडमा हाम्रो यस्तो देखिरहेको छ, यसलाई अहिले हामीले रुफलाई अनहाइटै गरौँ। यो हाम्रो छुट्टैमा बसिरहेछ, ग्रुपमा बसिरहेछ। यसलाई डबल क्लिक गरेँ मैले, योमा चाहिँ हाम्रो प्रब्लम भइरहेछ। यसलाई कन्ट्रोल जेड गरौँ, डबल क्लिक गरौँ, यसलाई यसरी गर्न सकियो। यसलाई ग्रुप छ, यसलाई अनग्रुप गरौँ गर्न सकियो। त्यस पछाडि हामीले यसलाई गर्न सकिन्छ। यसलाई सुरुमा हाइड गरेर हेरौँ। यसलाई मैले बिल्डिङ भनेर यहाँनिर एउटा ट्याग क्रिएट गर्छु सुरुमा, BUILDING भनेर बिल्डिङ भनेर मैले इन्टर गरेँ। अब यहाँ माथि जाने, यहाँनिर गएर मैले बिल्डिङ भन्नेलाई चाहिँ यो भित्र हालिदिन्छु अनि यहाँनिर यो लाइनलाई मैले यो क्लिक गरिदिएँ। अब यो बिल्डिङ भन्ने एउटा ग्रुपमा भयो, एउटा ट्यागभित्र भयो। यसलाई सिलेक्ट गरौँ सबैलाई, प्लान ब्याक अरूलाई गरौँ, प्लान पनि सिलेक्ट भइरहेछ। त्यसको लागि यसलाई मात्रै सिलेक्ट गरौँ। फेरि यो बाहिरको पनि सिलेक्ट भइरहेछ, यसलाई डिलिट गरिदिउँ अहिले। यसलाई पनि हामीले विन्डो भनेर लेखिदिउँ, विन्डोज भनेर लेखिदिउँ।
टाइप भएछ। यहाँनिर जाउँ, यो एउटालाई एडिट गरौँ, इन्टर गरौँ। अब यहाँ माथि जाउँ, अब यहाँ विन्डो भन्ने हेर्नु होला, यहाँनिर आएको छ विन्डोज भन्ने। अब यसलाई हामीले यहाँनिर गएर फेरि विन्डोज भन्ने कहाँ छ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ छ। यसलाई यसरी गरिदिउँ। अब यहाँनिर हामीले बिल्डिङ मात्र लिन पर्यो, बिल्डिङ मात्र लियौँ। अब रुफहरूलाई हाइड गरिदिउँ, हाइड भयो। यो हाम्रो ग्रुप छ, यसलाई हामीले अनग्रुप गरिदिउँ। सुरुमा हामीले यो प्रब्लम आइरहेको छ, त्यही भएर चाहिँ यसलाई अनग्रुप गर्न सक्यौँ। यहाँ एक्सप्लोर गर्नु होला, क्लिक गर्नु होला। अब यो लाइन यहाँनिर हाम्रो छुट्टै सिलेक्ट भइरहेछ। अब हामीले सबैलाई अघि एकै ठाउँ एकैचोटि यसरी गरेको भए सबै हाम्रो अनग्रुप भइदिन्थ्यो, सबै पार्टहरू छुट्टा छुट्टै भएर काम गर्न अप्ठ्यारो हुन्थ्यो। त्यही भएर चाहिँ यसलाई चाहिँ हाम्रो वालहरूलाई मात्रै अनग्रुप गर्न सकियो यसरी। कन्ट्रोल जेड गरौँ, कन्ट्रोल जेड, यहाँबाट लाइन तानौँ, यो बाहिर आइरहेको छैन, यसलाई बाहिर फिट भयो। 4 इन्च अफसेट गरिदिनु होला, यो 4 4 भयो जस्तो छ। यहाँनिर बसौँ, 4 इन्च बाहिर। यो लाइनलाई इरेज गरिदिउँ। अब यो हाम्रो भयो। त्यस पछाडि हामीले हाइड गरेको कुराहरूलाई सबैलाई अनहाइड गर्न सक्यो। अब फेरि यसलाई ग्रुपमा कन्भर्ट गरौँ, सिलेक्ट गरौँ, सबैलाई सिलेक्ट गरौँ, मेक ग्रुप। अब यहाँबाट जाउँ, रुफहरू अनहाइड गरिदिउँ सबैलाई। विन्डो चाहिँ हाम्रो कहाँ छ, यहाँनिर छ, यसलाई पनि अनहाइड गरियो, यहाँनिर देख्न सक्नुहुन्छ। अब यो हाम्रो प्लानिङ, हाम्रो डिजाइन रेफरेन्सको लागि युज गरेको हाम्रो डिजाइन चाहिँ माथि, धेरै माथि देखिरहेको छ। यसलाई चाहिँ हामीले मुभ गरेर यो ठाउँमा लिएर राखिदिउँ साइडमा। अब यसलाई स्केलिङ गरौँ, स्केलमा जानु होला, गर्न सक्नुभयो। अब हामी यो लाइटको काम गरौँ, यो साइडको र यो साइडको लागि। सुरुमा यो र यो एकै ठाउँमा हुन पर्यो भने सिलेक्ट गरिदिउँ। यसलाई मैले टुक्राइदिएँ अहिले, यो र यसलाई पनि टुक्राइदिउँ। लाइट हामीले एकै ठाउँमा हाल्नु छ। अब यो लाइनको आवश्यक यहाँ परेन, यो लाइनलाई यसरी डिलिट गरिदिउँ। हाम्रो इमेजमा भएको जस्तो गर्नु पर्यो। यो हाम्रो जुम बढी भइरहेछ, यसको जुम साइज मिलाउन सकिन्छ। अहिले मैले यत्तिकै गरेँ, अर्को भिडियोमा गरौँला त्यसलाई पनि। यो साइडमा एउटा लाइट क्रिएट गरौँ, धेरै ठुलो भयो जस्तो छ। यसलाई तपाईहरुले इन्चमा राखे हुन्छ, यति इन्च भनेर। मैले चाहिँ ऱ्यान्डमली यसलाई चाहिँ ड्र्याग गरेँ। यहाँबाट पनि एउटा लाइन अर्को यो साइडमा निर्जम यो लाइनलाई ड्र्याग गरेर यो साइडमा जानु पर्यो। डबल क्लिक गर्नु होला, यसलाई पनि डबल क्लिक गरौँ। अब यहाँनिर जानु होला, भिरे एसेट एडिटरमा क्लिक गर्नु होला। सुरुमा रनिङ भइरहेछ। मेरो ल्यापटप अलि स्लो भइरहेछ, त्यही भएर चाहिँ हाम्रो यो भिरेको यो एक्टिभ हुन, टुल एक्टिभ हुनलाई धेरै गाह्रो भइरहेछ। यो साइटमा क्लिक गर्नु होला। अब यहाँबाट मेटेरियलहरू हामीले हेर्न सकियो। अब यहाँनिर जानु होला मेटेरियलमा, लाइटमा पनि क्लिक भएको छ, लाइटलाई मैले अफ गरिदिएँ, मेटेरियललाई मात्रै हेरौँ। अब इमिसिभ भन्ने छ, अब यसलाई चाहिँ क्लिक गर्नु होला। अनि यहाँनिर चेकिङ फर अपडेट भनेर लाइब्रेरी फाइल भनिरहेको छ, यहाँनिर हाम्रो फाइलहरू चाहिँ देखाउँछ। अब यहाँ क्लिक भएको मेटेरियल चाहिँ कस्तो छ भनेर यहाँनिर सो हुन्छ। मैले यो मेटेरियलबाट यो चाहिँ लिन चाहेँ, यसलाई सिलेक्ट गर्नु होला, ड्र्याग गरेर यता ल्याउन सक्नुहुन्छ यसरी, अथवा यता नलिकन त्यहीँबाट राइट क्लिक गरेर एप्लाई टु सिलेक्सनमा क्लिक गर्नु होला। त्यस पछाडि यो साइडमा क्लिक गर्नु होला, हाम्रो मेटेरियल एप्लाई भयो या भएन यहाँनिर सो हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो मेटेरियल यो ठाउँमा एप्लाई भइसक्यो। अब ब्याक गरौँ, मैले लाइनलाई कट गरिदिएँ। यो लाइनलाई हामीले डबल क्लिक गरौँ, यसलाई पनि डबल क्लिक गरौँ, मेक युनिट गरेँ, युनिक भनेर यहाँनिर हेरौँ कहाँनिर छ मेक युनिक। अहिले मैले देखिनँ, मेक कम्पोनेन्ट नै गरिराखौँ। यसलाई एलइडी भनेर लेखिदिएँ, यहाँनिर त्यही नाम दिएछ एलइडी भनेर। क्रिएटमा क्लिक गर्नु होला, यो कम्पोनेन्ट क्रिएट भयो। अब ब्याक गरौँ। यो साइडमा हामीले अब लाइट क्रिएट गर्नु पर्यो, यस्तो खालको लाइट क्रिएट गर्नु पर्यो भने सुरुमा लाइट क्रिएट गरौँ। त्यसको लागि तपाईहरुले सर्कल पनि युज गर्न सक्नुहुन्छ अथवा रेक्टेङ्गल पनि युज गर्न सक्नुहुन्छ। म यो साइडमा बाहिर लिएर राखिदिन्छु। अहिले सुरुमा एउटा लाइट चाहिँ क्रिएट गर्नु होला। यो साइडमा क्लिक गरेँ मैले, यस्तो क्लिक गरेँ। यो ठाउँमा एउटा हामी रेक्टेङ्गल लाइट क्रिएट गरौँ। एउटा ऱ्यान्डमली लाइन ताने मैले यो साइडमा 8 इन्च अफसेट गरेँ। यो साइडमा एउटा ऱ्यान्डमली लाइन तानौँ, यो साइडमा 8 इन्च गरेँ।
8x8 को भयो, अथवा यसलाई डबल गरिदिउँ 16। योमा क्लिक गरौँ। यसको हाइट कति राख्ने, 6 इन्च राखेर हेरौँ। यसलाई मात्र मुभ गरेर बाहिर ल्याऊँ यो साइडमा। अब यो लाइनहरूको आवश्यक छैन भने यसलाई फेरि हामी एडिटमा जान्छौँ र डिलिट ग्रिड लाइनमा क्लिक गर्छौँ। यो हाम्रो एउटा ब्लक क्रिएट भयो। अब यो हाम्रो मुनि चाहिँ लाइनहरू डिलिट भइसकेको छ। यसलाई के गर्छौँ त हामी साइडमा गएर क्रिएट गर्नु होला। यसरी यो लाइनलाई डबल क्लिक गरेर मेक ग्रुपमा राखिदिउँ। यसलाई चाहिँ डबल क्लिक गरेर डिलिट हानिदिउँ। हामीले यो ठाउँमा प्रयोग गर्नु छ यसलाई। यसलाई रोटेट गरौँ, यहाँनिर क्लिक गरौँ र यसरी रोटेट गरौँ। हामीलाई जुन डिरेक्सनमा आवश्यक छ त्यही डिरेक्सनमा लगेर राखिदिने। यहाँनिर जाउँ। यसको सेन्टरमा राख्ने हो भने यहाँबाट यो हाइटको यहाँ सेन्टर पोइन्ट देखाउँछ, त्यहाँनिर लगेर छोड्न सकियो। यताबाट पनि सेन्टरमा राख्ने हो भने यहाँनिर सेन्टर सो गर्छ, सिलेक्ट गरौँ। अब यसको पनि हामीले सेन्टरबाट यसरी ड्र्याग गरेर लानु पर्यो। अब यताबाट पनि सेन्टर हुन पर्यो भने फेरि यहाँबाट पनि सेन्टरमा यसरी राख्नु पर्यो। यसको हाइटलाई घटबड गर्न सकियो। यसलाई कलरिङ चेन्ज गरौँ, डबल क्लिक गरौँ सबलाई। यहाँनिर जाउँ, एडिटमा जाउँ। यहाँनिर गएर एउटा कलर सुरुमा चुज गरेर एउटा कलर एप्लाई गरिदिउँ। एडिटमा जाउँ। अब यहाँबाट टेक्स्चर लिउँ। डेस्कटपमा गएँ म, यो फाइलभित्र गएर म एउटा टेक्स्चर लिन्छु। टेक्स्चरमा गएँ। अब यहाँबाट एउटा फाइल लिनु पऱ्यो, एउटा टेक्स्चर। यो टेक्स्चर लिएँ मैले, सिलेक्ट गरौँ, एप्लाई भइसक्यो। अब यहाँनिर हामीले लाइट एड गर्नुपर्ने छ। डबल क्लिक गरौँ, डबल क्लिक। यो ठाउँमा हामीले थोरै यस्तोवाला एउटा क्रिएट गरौँ। यसको भित्र चाहिँ हामीले लाइट राख्ने भनेर चाहिँ यस्तो गरिदिउँ। यसलाई इरेज, कति इन्च तल, 2 इन्च तल, 2 इन्च अफसेट गरिदिएँ। अब यहाँनिर हामीले डाउनमा पनि जाउँ, अफसेट गरौँ, 2 इन्च बढी भयो जस्तो छ। यसलाई 1 इन्च गरौँ। तपाईँले सेम उमा राख्न सक्नुहुन्छ है, दुवैपट्टिको चाहिँ एउटै रेडियसमा राख्न सक्नुहुन्छ। एउटै रेडियस भन्न गएपछि एउटै अफसेटमा माथि कति राख्नु भएको छ तल पनि त्यति नै राख्न सक्नुहुन्छ। मैले चाहिँ ऱ्यान्डमली क्रिएट गर्न मात्रै सिकेर हो। यसलाई मुभ गरेर माथितिर लैजाउँ, 2 इन्च गरिदिउँ। अब यहाँनिर हामीले लाइटको आवश्यक पर्छ।
त्यसको लागि हामीले लाइट लिनेछौँ। यसलाई हामीले डबल क्लिक गरेर राइट क्लिक गरेर मेक कम्पोनेन्टमा क्लिक गरौँ। अब यो कम्पोनेन्ट भइसक्यो। अब यसलाई डबल क्लिक गर्नु होला, यसको सेन्टर पोइन्टमा जानु होला। यहाँनिर सेन्टर हुने गरी डबल क्लिक गरेँ। अब यहाँनिर गएर तपाईँले भिडियोको लाइटहरू लिन सक्नुहुन्छ। यसलाई मैले ड्र्याग गरेर यहाँनिर लाएँ। अब मैले यो लाइट लिन्छु, यहाँ क्लिक गरेँ। तपाईँको फाइल हुन पर्यो डाउनलोड गरेको यसलाई। त्यसको लागि मैले फोल्डरभित्र गएँ, मेटेरियलभित्र गएँ, यो लाइट छ, यहाँनिरबाट मैले एउटा लाइट भनेको डिफाइन यहाँबाट एउटा चुज गर्न सक्नुहुन्छ। ल मैले यही चुज गरेँ भने यसलाई ओपन गरेँ। अब यहाँनिर कहाँ राख्ने हो त्यहाँनिर क्लिक गर्नु होला। अब यो लाइट हाम्रो मुनतिर आइरहेछ, यसलाई हामीले मुनतिर लाने हो भने ड्र्याग गरेर मुनतिर लान सकियो, किनभने यो मुनतिरै सो भइरहेछ। लाइटलाई मात्रै सिलेक्ट गर्नु होला अनि ड्र्याग गरेर मुनतिर ल्याउनु होला, देख्न सक्नुहुन्छ। अझै डाउन गरौँ, यतिमा राखौँ। अब यो लाइटलाई क्लिक गरेर कपी गर्न सक्नुहुन्छ। सुरुमा हामी यो भिडियोको सेटिङमा जाउँ। यो लाइट कतिको छ त, यो लाइटको यहाँबाट हामीले इन्टेन्सिटी चाहिँ घटबड गर्न सक्यौँ, यहाँबाट म्यानेज गर्न सकियो। लाइट कस्तो देखिने हो त, कलर कस्तो राख्ने हो भनेर यहाँबाट पनि हामीले एडजस्ट गर्न सकियो। यहाँनिर यो कलर चुज गर्नुहुन्छ भने यहाँबाट गर्न सकियो। यसलाई पनि क्लिक गरौँ, यो लाइन लिने हो भने यसरी। अब यहाँनिर क्लिक गर्नु होला। अब यो हाम्रो एक्टिभ भइरहेछ। यसलाई अब हामीले अर्को लाइट क्रिएट गर्नु पर्यो भने सुरुमा कपी गर्नु होला। कपी गरेँ मैले एउटा। अब यसलाई चाहिँ मैले राइट क्लिक गर्छु र यो लाइनलाई राइट क्लिक गर्नु होला। यहाँनिर फ्लिप भन्ने छ, फ्लिपमा गएर ब्लूमा क्लिक गर्नु होला। यो अर्को साइडमा अर्को डिरेक्सनमा हाम्रो लाइट क्रिएट हुनेछ। यसलाई मुभ गरौँ, हामीलाई आवश्यक परेको यो साइडमा हो, कहाँनिर राख्ने त, यसको सेन्टरमा हुने गरी राख्न पर्यो। हामीले मुभ गरौँ, सेन्टरमा हुने गरी राख्नु पर्यो। तपाईँहरूको फाइल जति हेभी हुन्छ त्यति नै ह्याङ हुने गर्छ, ल्याक हुन्छ ल्यापटप। त्यसैलाई चाहिँ अलिक ल्यापटप चाहिँ राम्रै चाहिन्छ। तपाईँहरूलाई मेरो भिडियो कस्तो लागिरहेछ, राम्रो लागि लाइक सेयर सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। यो भिडियो तपाईँहरूले लाइक सेयर सब्सक्राइब गरिदिनु भयो भने मलाई अरू पनि भिडियो बनाउनलाई मद्दत गर्छ, मोटिभेट गर्छ। त्यसको लागि चाहिँ लाइक सेयर कमेन्ट चाहिँ गर्न नभुल्नु होला। अब यो लाइटलाई मैले अरू ठाउँमा युज गर्न पर्यो, मैले यसलाई डिलिट ग्रेड लाइन अहिले गरिदिएँ। अब यो लाइनलाई मैले यो लाइटलाई चाहिँ अर्को ठाउँमा युज गर्नु पर्यो भने कुन ठाउँमा युज गर्ने त, यो ठाउँमा युज गर्नु पर्यो भने के गर्न सकिन्छ, फेरि यसको सेन्टर लाइन लिउँ यहाँबाट कहाँसम्म, यसको सेन्टर लाइन त योबाट सो हुन्छ। अब के गर्न सकियो त, हामीले क्लिक गऱ्यो गर्न बित्तिकै हाम्रो यो एक्टिभ हुन्छ। यसलाई हामीले यो ठाउँबाट मैले कन्ट्रोल थिचेँ अनि मुभ गरेर यो ठाउँमा ल्याएर सजिलैसँग युज गर्न सक्छु। यसरी यसको सेन्टर लाइन पनि पत्ता लगाउन सक्नुहुन्छ। यसलाई डिलिट ग्रिड लाइन गरौँ। अब चेक गरौँ, हाम्रो रेन्डर चेक गरौँ एकचोटि कस्तो देखिन्छ हाम्रो यो लाइट एक्टिभ भयो भएन। भिडियोमा गएर क्लिक गर्नु होला। ल यो ठाउँमा लाइटहरू, लाइटको इन्टेन्सिटी हामीले हाई गर्न पर्यो, किनभने यो ठाउँमा हाम्रो लाइट त्यति राम्रो देखिएन, सो नै भएन जस्तो छ। त्यसको लागि हामीले इन्टेन्सिटी हाई गरियो भने चाहिँ हाम्रो यो लाइटको पनि काम हुन्छ। अब यसलाई मैले ब्याक गरेँ। अब म जान्छु यहाँनिर फेरि एकचोटि यहाँ यसको इन्टेन्सिटी बढाइदिउँ, यहाँनिर क्लिक गरौँ। यसको इन्टेन्सिटीलाई चाहिँ मैले ल यति राखिदिएँ। यो धेरै भयो भने पनि देख्न सक्नुहुन्छ। यसलाई इन्टर गरेर हेरौँ, फेरि चेक गरौँ हाम्रो फेरि यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो लाइट आइसक्यो। दुवै साइडमा यहाँ लाइट चाहिँ धेरै भइरहेछ। यो लाइटलाई चाहिँ घटबड गर्न सकिन्छ, त्यसरी नै इन्टेन्सिटीमा क्लिक गरेर घटबड गर्न सकियो यो लाइटको लागि। अब यो हाम्रो लाइट सो भइसक्यो। अब हामीले मेटेरियलमा काम गर्न पर्यो भने अब हाम्रो यो ग्राउन्डमा यस्तो भइरहेछ, यसको लागि सुरुमा हेरौँ। यहाँनिर गएर रेक्टेङ्गल एउटा ड्र गरिदिउँ, बिल्डिङसम्म मात्र, हाम्रो जति छ बिल्डिङ त्यतिसम्म मात्रै ड्र गरौँ। यो बाहिर भागसँगै गरौँ। अब यहाँनिर भित्रै हाम्रो यस्तो भइरहेछ, यहाँनिर क्लिक गर्नु होला। यसरी गरेर एक एक गर्दै पनि गर्न सक्नुहुन्छ, अथवा यसलाई यही हालतमा छोडिदिनु होला। यसलाई मैले डबल क्लिक गरेँ, यो हाम्रो ग्रुपमा छ। ग्रुपमा भयो भने यसलाई अनग्रुप गर्न सकियो, अथवा अर्को तरिकाबाट के गर्न सक्नुहुन्छ भने यहाँनिर जानु होला। यो प्लान छ हाम्रो, यो प्लानले जति एरिया ओगटेको छ त्यसलाई हामीले सिलेक्ट गरौँ। सुरुमा यो लाइनबाट यो एरियासम्म हाम्रो बिल्डिङ छ, क्लिक गरौँ। यहाँनिर जानु होला, डबल क्लिक गरौँ। यसलाई हामीले मेक ग्रुप गरेर एउटा ग्राउन्ड फ्लोर क्रिएट गर्नेछौँ। यसलाई ल 1 फिटको हाइटमा क्रिएट गरेँ मैले। यो हाम्रो ग्रुपमा छ, यसलाई हामीले मुभ गरेर यो ठाउँमा लगेर हामीले युज गर्न सकियो। ब्याक गरौँ, यसलाई थोरै ब्याक गरौँ साइडमा, यहाँनिर क्लिक गरौँ। यो बिल्डिङलाई हामीले फेरि ग्रुप गरिदिउँ।
यो ठाउँमा देख्न सक्नुहुन्छ हाम्रो प्रब्लम भइरहेछ, क्रिएट भइरहेछ। त्यसको लागि हामीले के गर्न सकिन्छ, जुम गरौँ। मैले ग्राउन्डलाई हटाइदिएँ पुरै, बिल्डिङलाई हाइड गरिदिउँ, रुफलाई पनि हाइड गरिदिउँ, विन्डोलाई पनि हटाइदिउँ। अब बाँकी रह्यो हाम्रो यति लाइनहरू। यो ग्राउन्डमा हाम्रो प्रब्लम क्रिएट भइरहेको छ। त्यसको लागि हामीले सुरुमा यो सबलाई डिलिट गरेर फेरि स्टार्टबाट गरौँ। मैले डिलिट गरिदिएँ। यो ग्राउन्ड भन्ने उहाँ अरू पनि ट्याग अन भएको छ कि सिलेक्ट गरेर डिलिट गरिदिउँ। यसलाई पनि डिलिट गरौँ। यो लाइनलाई पनि काम छैन, यसको पनि डिलिट। ब्याक गरौँ। यो लाइन हाम्रो आइरहेछ। यो ठाउँमा बसौँ यहाँनिर, अनि यहाँनिर गएर सिलेक्ट गरौँ। सुरुमा यहीँबाट बनाऊँ फेरि। अब यो ठाउँमा हाम्रो डोर छ, यो भागमा बरन्डा आउने भयो भने क्लिक गरौँ। अब यहाँनिर हामीलाई स्टेप क्रिएट गर्नु छ, माथितिर मुभ गरौँ। 1 फिटको हाइटमा मैले राखेँ, यसलाई पनि माथितिर 1 फिट। प्लानलाई क्लिक गरौँ, मुभ गरिदिउँ माथितिर। स्टेप कहाँसम्म चाहिने यहाँसम्म आवश्यक छ भने यो साइडमा क्लिक गरौँ र यो लाइनमा क्लिक गर्ने, यसको रेफरेन्समा यहाँनिर राख्ने, यहाँ बिचमा एउटा स्टेप क्रिएट गरौँ। प्लानलाई हाइड गरिदिउँ, एडिटमा जाउँ, यहाँ हाइड भन्ने अप्सन हेर्नु देख्नुहुन्छ, क्लिक गर्नुहोला, राइट क्लिक, हाइड, भित्रको हाइड भयो, प्लानलाई मात्रै हो, हाइड गर्नुहोला यसरी। हाम्रो लाइन एउटै लेभलमा आएन जस्तो देखिरहेछ, लाइनहरू एउटैमा क्रिएट भएन भने चाहिँ यसरी क्लिक गरौँ। अब यो भाग हाम्रो सेम त्यही भइरहेछ, 50% डाउन गरौँ यसलाई। यहाँनिर यति भाग मैले डाउन गरेँ, यो र यो छुट्टै छुट्टै भइरहेछ। यसलाई डबल क्लिक गरौँ, यसलाई फाल्टै ग्रुप बनाएर राखिदिउँ, त्यसो भए यसलाई फाल्टै ग्रुपमा राखिदिउँ। डबल क्लिक गरौँ, ग्रुप।
दुवैलाई फेरि ग्रुप गर्न सकियो। अब यहाँनिर आउँ, बिल्डिङलाई अनहाइड गरेर हेरौँ। यो साइडबाट मैले ल्याएर यो ठाउँमा राखिदिन्छु। अब रुफहरू पनि हामीले ल्याउन पर्यो। विन्डो ल्याउँ, रुफ। यो बिल्डिङभित्र गएर यो लाइनहरूलाई आवश्यक छैन हामीलाई, यो आवश्यक नभएको लाइनहरूलाई काम छैन, डिलिट गरिदिनु। यो साइडमा पनि लाइनहरू यसरी सो भइरहेछ, यसलाई पनि यसरी सिलेक्ट गरेर डिलिट गर्न सकियो। देख्न सक्नुहुन्छ हाम्रो अघि यहाँ समस्या क्रिएट भएको थियो, प्रब्लम क्रिएट भएको थियो, त्यो सल्भ भइसकेको छ। यो लाइनलाई पनि सिलेक्ट गरौँ, डिलिट। अब यो धेरै टाढा टाढा देखिरहेछ योहरू चाहिँ डिजाइन चाहिँ, यसलाई थोरै हामी क्लोजमा गरौँ। मैले यो साइडमा 6 इन्च यता यो साइडमा यसलाई मैले यो भागसम्म फेरि 6 इन्च यो साइडमा यसलाई हटाइदिउँ। यसलाई हटाउनु खोजेको थिएँ तर यहाँनिर हटिरहेको छैन, त्यसलाई हामी यसलाई पनि थोरै त बढाएर राखिदिउँ। उसो भए यो पनि एउटा डिजाइन क्रिएट हुने भयो। अब यहाँनिर हामीले टेक्स्चरहरू एप्लाई गर्न पर्यो ग्राउन्डको लागि भने त्यसलाई हामी के गर्न सकिन्छ, यहाँनिर क्लिक गरौँ ग्राउन्डमा। ग्राउन्डलाई हामीले यहाँनिर एउटा ट्याग दियौँ। यो ग्राउन्ड हाम्रो अब अर्कै क्रिएट गरौँ। यहाँनिर डाइमेन्सन भनेको नै रहेछ डिएम भन्ने, यसलाई डबल क्लिक गरौँ, ग्राउन्ड 2 भनेर गरौँ, 2 भनेर गरौँ, इन्टर। अब यहाँ माथि जाउँ, ग्राउन्ड 2 भन्ने यहाँनिर भित्र हालिदिउँ हामीले। अब यसलाई हामीले के गर्न सकियो, फेरि हाइड गर्दै युज गर्न सकियो, हाइड अनहाइड गर्दै युज गर्न सकियो। यो लाइन चाहिँ हाम्रो अनावश्यक लाइनहरू आइरहेछ। ग्राउन्ड ल्याउँ, ग्राउन्डमा हामीले काम गर्नु छ, त्यसको लागि के गर्ने, टेक्स्चर युज गरौँ, डबल क्लिक गरौँ, यहाँनिर जाउँ, कलर एप्लाई गरौँ, एडिटमा जाउँ, टेक्स्चरमा म यो टेक्स्चर लिन चाहेँ। अब यहाँ कति बाई कतिको राख्ने हो त टाइलको साइज भन्ने, यहाँनिर 5 बाई 5 राखौँ भन्ने, 5 बाई 5, 4 बाई 4 को यसरी गर्न सकियो। अब यसलाई हामीले मेक फ्लोर गरौँ, भिरेमा जाउँ, भिरेमा गएर योमा क्लिक गर्नुहोला, यो टाइलमा क्लिक गर्नुहोला, एक्टिभ हुन्छ यो टाइल। अब यो टाइलको हामीले रिफ्लेक्सन कति एड गर्ने त्यो पनि यहाँबाट एड गर्न सकियो र अब फुल रिफ्लेक्सन राखिदिउँ ग्राउन्डमा। अब यहाँनिर 3 डट छ, 3 डटमा क्लिक गर्नुहोला अनि यहाँ फ्लोर भन्ने छ, फ्लोरमा क्लिक गर्नुहोला। हाम्रो अब यस्तो फ्लोर देखिने भयो। बाहिर क्लिक गरौँ। यो साइडमा कस्तो कलर हाल्ने हो त यहाँनिर यसलाई अहिले हामीले केही गरेन, मैले यसलाई यतिकै छोडिदिएँ। अब यो साइडमा हामीले टेक्स्चर अरू युज गर्नु पर्यो भने योमा जानु होला, सिलेक्ट गर्नु होला। यो व्हाइट कलर सबै छ, त्यही भएर एक ठाउँमा सिलेक्ट गर्नुभयो भने सबैमा एउटै टेक्स्चर एप्लाई हुन्छ। त्यही भएर चाहिँ कुनै ठाउँमा एउटा कलर फिल गर्नु होला, अनि त्यस पछाडि चाहिँ हजुरहरूले टेक्स्चर एप्लाई गर्न सक्नुहुन्छ। अब यहाँनिर यो कलर फिल भइरहेछ, यहाँनिर क्लिक गर्नु, एडिटमा जानु, यहाँनिर क्लिक गर्नु होला कलराइजमा। त्यस पछाडि यहाँनिर कुन टेक्स्चर लिन चाहनुहुन्छ त्यो लिन सक्नुभयो। यहाँबाट मलाई यो टेक्स्चर मन पर्यो, युज गर्नु पर्यो भने यहाँनिर यो टेक्स्चर यहाँनिर एप्लाई गर्न सकियो, यति एरियामा एप्लाई गर्न सकियो। यो एरियामा फाल्टै टेक्स्चर युज गर्न चाहनुहुन्छ भने सिलेक्ट गरौँ, फेरि कुनै एउटा कलर एप्लाई गरौँ। यहाँनिर जाउँ, टेक्स्चरमा जाउँ, यहाँ टेक्स्चर लिन सक्नुहुन्छ। अब अर्को टेक्स्चर लिने, व्हाइट भएको एउटा लिएर आउँ, यो साइडमा क्लिक गरौँ र यो साइडमा मैले यो टेक्स्चरलाई चाहिँ यो साइडमा पनि युज गर्न चाहेँ र यो साइडमा पनि। चेन्ज गर्न चाहनुहुन्छ भने फेरि यो हामीले यहाँनिर क्लिक गरेर अर्कै कलर एप्लाई गरेर मात्रै गर्न सकिन्छ। यसको लागि कुन कलर चुज गरौँ त, ब्याक गरौँ, यहाँनिर जाउँ, यो भित्र जाउँ, मेटेरियलभित्र गएर यहाँनिर वुडन भन्ने छ, यहाँनिर गएर पनि कुनै टेक्स्चर लिन सकियो। यहाँनिर जाउँ, वाल भन्नेमा जाउँ, यहाँनिर वालमा जाउँ, यहाँबाट कुनै एउटा टेक्स्चर चुज गर्न सकियो। यसलाई क्लिक गरौँ, यो टेक्स्चर एप्लाई भयो। अब यो साइडमा पनि यो राख्नु पर्यो भने यसरी एप्लाई गर्न सकियो। यो साइडमा अर्कै टेक्स्चर एप्लाई गरौँ, सिलेक्ट गरौँ, यो वाला पनि एप्लाई गर्न मिल्यो, यो पनि एप्लाई गरेर हेरौँ, ब्याक गरेँ यसलाई एप्लाई गरेर हेरौँ। यो हाम्रो त्यति राम्रो भएन, यसलाई सिलेक्ट गरेर मैले सबलाई चेन्ज गरिदिएँ। ब्याक गरौँ, फेरि रोटेट। अब हाम्रो यो कलर भइरहेछ। यो टेक्स्चरलाई हामीले रिफ्लेक्सन एड गर्नु पर्यो, सिलेक्ट गर्नु होला, भिरेको सेटिङमा जानु होला, अनि यो ओपन हुन्छ, अनि रिफ्लेक्सनमा गएर कति पर्सेन्ट राख्ने हो यहाँबाट एड गर्न सक्यो। ब्याक गरौँ, यसलाई 0% नै राखौँ।
यो साइडमा हामीले वुडनको कलर युज गर्ने हो भने सिलेक्ट गरेर फेरि वुडन कलरमा यहाँबाट अब यो साइडमा क्लिक गर्नु होला। अब यहाँबाट वुडन टेक्स्चर हामीले युज गर्नु पर्यो। टेक्स्चरमा गएँ म, यो भित्र जानु होला गएँ म, अनि टेक्स्चरमा क्लिक गरेँ अनि यहाँबाट मैले एउटा वुडनको कलर यो चाहिँ चुज गरेँ। अब यसलाई सिलेक्ट गरौँ, यसलाई पनि रोटेट, यो साइडमा हामीले लाइट एड गर्न बाँकी छ। यहाँबाट लाइन ड्र गरेँ मैले यो साइडमा सेन्टरमा, अनि ल 2 इन्चको क्रिएट गरौँ यहाँ लाइट। यो साइडमा यहाँनिर क्रिएट गर्ने हो लाइट भने यहाँनिर पनि 2 इन्च गरौँ। यहाँबाट जाउँ, यो ठाउँमा क्लिक गरौँ, यहाँबाट यो ठाउँमा बिचमा लाइनहरू जोइन भएको छ, यसलाई यहाँ इरेज गरौँ, इरेज, फेरि यसलाई डबल क्लिक गरौँ, यो भित्रको मात्रै मेक युनिट भन्ने छैन, यसलाई अहिले मेक कम्पोनेन्ट अथवा ग्रुपमा राखिदिउँ, मेक ग्रुपमा राखियो, डबल क्लिक गरौँ, भिरेमा जाउँ, यो लाइट हामीले युज गर्नु छ, यहाँनिर ड्र्याग गरौँ, डबल क्लिक गरौँ, एप्लाई टु सिलेक्सन, एप्लाई भइसक्यो। अब एकचोटि रेन्डर टेस्ट गरेर हेरौँ, क्लिक गरौँ, देख्न सक्नुहुन्छ हाम्रो लाइटिङ एड भइसकेछ यहाँनिर यो। अब यसलाई मैले ब्याक गरेँ, हाम्रो डिजाइन चाहिँ यस्तो हुने भयो। यहाँनिर कलर पनि चेन्ज गर्नु, यो डोरलाई मैले डिलिट गरिदिएँ, ब्याक गरौँ। हुन्छ, यहाँनिर हाम्रो काम धेरै गर्नु बाँकी छ, लाइटिङहरू एड गर्नु बाँकी छ, लाइटहरू भित्रको काम हामीले कुनै गरेका छैन। म अर्को पार्टमा लाइटिङहरू एड कसरी गरिन्छ भन्ने कुरा सिकाउनेछु। यो भिडियो धेरै लामो हुन गयो, त्यही भएर मैले भिडियोलाई यति नै रोक्न चाहेँ। अर्को पार्टमा म अरू लाइटिङहरू कसरी एड गर्ने भन्ने कुराहरू सिकाउनेछु। Thanks for watching this video. Like, share and subscribe my YouTube channel.